आज म हजुरहरूको लागि निऊरो र आलुको सब्जीको रेसिपी सेयर गरेको छु। पहाडी भेगमा पाइने निऊरो हो यो। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हो अरुणा। निउरोमा आलु मिसाएर पकाएको छु, लतक्क पारेर एकदमै स्वादिलो भएको छ। यो भिडियो हजुरहरूलाई मन परेमा अवश्य पनि लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आज मैले मोटो मोटो डाँठ भएको यो ठुलो ठुलो खालको निऊरो लिएको छु। काल्ची निऊरो पनि भन्छ। यो चाहिँ हरियो हरियो कलरमा छ। अनि यो केलाउँदाखेरि यो भित्रको यो हुन्छ नि, यो निउरी परेकोलाई यो तलपट्टिको चाहिँ निकालेर फ्याँकिदिनु पर्दछ। यसमा फोहोर जम्मा हुन नै सक्छ नि त। मैले यसको बाहिरको अलिअलि बोक्रा पनि तासेर फ्याँकेको छु। कलिलो कलिलो भागलाई भाजेँ अनि त्यसपछि यो मोटो मोटो डाँठलाई पछाडिको सानो सानो डाँठलाई चाहिँ फ्याँकेको छु अनि हल्का तासेर पनि लिकेको छु। अब यसलाई पखाल्न जाउँ। एउटा ठुलो भाँडामा सफासँग पखाल्ने। मैले ठुलो भाँडामा खनाएँ अनि यसलाई मजाले छलछल्ती पखाल्न जाँदैछु। यसलाई 2-3 पानी पखालिसकेपछि यो रेडी हुन्छ। हेर्नु त कति फोहोर निस्केको छ। निउरोलाई सफासँग पखाले। अब यसको बिचमा चिर्नु पर्दछ। मोटो मोटो भागलाई चाहिँ चिर्ने, नभए पर्दैन। यसरी केलाएर सफासँग पखालेर लिएँ। अब पकाउनुको लागि ग्यासको हिट अन गरेर कराई बसालेँ। त्यसमा मैले तेल राख्ने छु। तेल राखेँ मैले। तेल हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्न सक्नुहुनेछ। मैले चाहिँ सनफ्लावर ओइल राखेको छु। तेललाई मजाले तात्न दिने। तेल तातिसकेको छ। अब यसमा 5 फुरन फुराउने। 5 फुरनलाई राम्रोसँग फुर्न दिने। चटट्ट फुरिसकेपछि हल्का कलर चेन्ज भइसकेपछि यत्तिको ब्राउन ब्राउन कलरमा आइसकेपछि यसमा मैले सुकेको खुर्सानी राखेँ। भाजेको सुकेको खुर्सानीलाई राखिदिने। सँगसँगै मसिनो गरेर काटेको प्याजलाई पनि राखिदिने। अब मिडियम टु हाई हिटमा एकैछिन फ्राई गर्नुपर्छ यसलाई। एकैछिन फ्राई गरेपछि यत्तिको हुन्छ। यत्तिको भएपछि चाहिँ यसमा आलु एड गर्नुपर्दछ। पखालेर राखेको, पानी तारेर राखेको आलुलाई राखेँ। यसलाई राखेर राम्रोसँग चलाउने। अब भने हामीले यसलाई चलाउँदा चलाउँदै आलु फ्राई गर्दा गर्दै यो बाँकी भएको यो प्याज हल्का सेतो सेतो देखेको छ नि, यो प्याज पनि फ्राई हुन्छ राम्रोसँग। आलु र प्याज राम्रोसँग फ्राई भइसकेपछि मात्र मसलाहरू राख्ने, फेरि मसलाहरू डढ्छ नि त। यसलाई एकैछिन फ्राई हुन दिने। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ आलु र प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। यसलाई चाहिँ मैले बिच बिचमा पनि चलाएको थिएँ। अब यसमा मसलाहरू राखौँ। पहिला सुरुमा मैले लसुन अदुवाको पेस्ट राख्न जाँदैछु। बिचमा खाली ठाउँ गरेर लसुन अदुवा र टिमुरको पेस्ट राखेको छु। यो बिचमा खाली ठाउँ गरेर यो तेलमा एकैछिन फ्राई गरौँ अनि बाँकी भएको मसलाहरू राखौँ। यसलाई यसरी तेलमा फिजारौँ। अब यही माथिबाट मैले यो नुन, बेसार, रातो दुलो खुर्सानी पाउडर अनि जिरा धनियाँ पाउडर राखेँ। अब यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरौँ। मैले यति बेला चाहिँ ग्यासको हिटलाई मिडियम टु लोमा राखेको छु। एकचोटि चलाएर मिक्स गरिसकेपछि एकैछिन फ्राई गर्न दिउँ। फेरि एकचोटि राम्रोसँग चलाउने। अब मसलाहरू पनि तेलमा फ्राई भइसकेको छ। हजुरहरूलाई यहाँ देखाउँदैछु, आलु हल्का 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 पाकिसकेको छ। अब यसमा निऊरो एड गर्ने। मैले सफासँग पखालेर अनि बिचमा चिरेर पनि लिकेको छु मोटो मोटो भागलाई। निउरोलाई राखेँ। अब यसलाई राखेर राम्रोसँग चलाउने। आलु र प्याज अनि मसलाहरूमा राम्रोसँग मिक्स गर्नुपर्दछ। यो पहाडी भेगमा पाइने, लेकतिर पाइने निऊरो एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यस्तो निऊरो पाउनुभएको छ भने अवश्य पनि पकाएर खानुहोला। राम्रोसँग चलाएर मिक्स गरिसकेको छु। अब यसलाई मिडियम हिटमा एकैछिन छोपेर पकाउँ। मिडियम हिटमा 2 मिनट जति छोपेर पकाएको थिएँ।
यसलाई एकचोटि राम्रोसँग चलाउने, हल्का हल्का पानी निस्केको छ यी। यसलाई अझै एकचोटि मिडियम हिटमा छोपेर पकाउनु पर्दछ। यो निऊरो मजाले पाक्नु पर्दछ। अब चाहिँ ग्यासको फ्लेमलाई मिडियम टु लोमा राखेर छोप्ने। 5 मिनटपछि ढक्कन खोलेर मैले चलाउन थालेको छु। अब भने यसमा पानी पनि सुकिसकेको छ। यो पनि हल्का हल्का गले जस्तो छ। यत्तिको भइसकेपछि राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब यसमा टमाटर राखौँ। फेरि मैले यहाँ बिचमा खाली ठाउँ गरेर यो मसिनो गरेर काटेको टमाटरलाई राखेँ। अब यसलाई वरिपरि छोपेर अनि एकैछिन फेरि छोपेर पकाउँ। अझै राम्रोसँग लतक्क भएन नि त निऊरो, पाक्न त पाकेको छ तर लतक्क भएन नि त। 2-3 मिनटपछि ढक्कन खोलेर राम्रोसँग चलाएको छु। टमाटर पनि गलिसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गरौँ। राम्रोसँग चलाएर मिक्स गरेर एकैछिन पकाइसकेपछि हाम्रो निऊरो र आलु पाकिसकेको छ। हजुरहरूलाई आज पकाएको निऊरो र आलुको सब्जीको रेसिपी कस्तो लागेको छ? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। अब भने हाम्रो निऊरो पाकिसकेको छ। ल हेर्नुहोस् त, यी पलत्त भएर पाकिसकेको छ, लत्तक्क भएर पाकिसकेको छ। मैले ग्यासको हिट अफ गरेँ। एकदमै स्वादिलो भएको छ यो निऊरो। अब मैले हजुरहरूलाई कचौरामा सर्भ गरेर देखाएको छु।